मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टसी देलेक फ्याफुल्ला। म लोपेन टासी छोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ योभन्दा अगाडि भिडियो हालिनँ, किन भन्दाखेरि चाहिँ मैले योभन्दा अगाडि हालेको भिडियोमा चाहिँ जुन चाहिँ साउनको 1 गते जुलाईको 16 तारिक चाहिँ अनि गुरु रिम्पोछेको तिथि हगि अनि गुरु पद्मसम्भवको चाहिँ अनि जन्म उत्सव भनेर चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई। त्यसको लागि म पनि गएको थियो। मलाई पनि उता गोलढुङ्गामा चाहिँ एउटा गुम्बा छ, अनि त्यो गुम्बाको लामाले चाहिँ मलाई बोलाउनु भएको थियो कि, अनि उहाँ र म चाहिँ एउटै गुरुको चेला, उहाँहरू चाहिँ एकदमै सिनियर है, उहाँले चाहिँ यता गुम्बा बनाउनु भएको छ, त्यहाँनिर मलाई आउनुपर्छ भनेर भन्नुभयो। त्यसैले गर्दाखेरि म त्यहाँ गएँ, मैले भिडियो हाल्नु पाएन। अनि यो फलको भिडियो चाहिँ मैले सँगै दुईवटा हालिदिँदैछु हगि, अनि बुधबार र बिहिबारको। बुधबार श्रावण 2 गते 2081 साल जुलाई 17 तारिकको योग फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ योग फल चाहिँ मे छु अग्नि र जल भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। अब मरण योग परेको बेलामा चाहिँ शोक ठोक जे भनेर भन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो प्राण पनि जानु सक्छ भनेर चाहिँ भनेको हो हगि। अनि हामीले त्यस्तो केही कामहरू चाहिँ गरिपठायो भने यस्तो योग चलेको बेलामा चाहिँ हाम्रो प्राण पनि जानु सक्छ भनेर भनेको। त्यसैले गर्दाखेरि जस्तो यो मरण योगहरू परेको बेलामा चाहिँ हामीले चाहिँ कहिले पनि आफूले सुरु गर्नु पर्ने कामहरू हुन्छ नि, त्यो कामहरू चाहिँ हामीले नगरेको चाहिँ राम्रो हुने रहेछ। नत्र भए अब केही कारणवश हाम्रो प्राण पनि लिनु सक्छ भनेर भन्दछ नि अघि। प्राण लिनुको लागि चाहिँ अब त्यसरी मान्छेले विषहरू खुवाएर प्राण लिने, त्यस्तो गरेर पहिला पहिला त बाणहरू हान्ने भन्थ्यो, त्यसरी चाहिँ प्राणहरू लिने धेरै छ नि त अघि, धेरै प्रकारले प्राणहरू लिन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो बुधबार श्रावणको 2 गते चाहिँ जुलाई 17 तारिकको दिनमा चाहिँ मरण योग परेको छ। कसैले पनि कामहरू त्यस्तो अब ठुलो कामहरू चाहिँ सोच्नु भएको छ भने चाहिँ नगर्नु भएको चाहिँ राम्रो हुन्छ। अनि बुधबार चाहिँ राम्रो बार परे तापनि ठोइजोग चाहिँ राम्रो छैन, योग चाहिँ राम्रो छैन, यो चाहिँ हामीले बुझ्नै पर्छ। अनि अर्को चाहिँ ढन भनेर परेको छ। ढन भनेको चाहिँ पाहुनापातहरूलाई चाहिँ घरमा निम्त्याउन नआउने दिन। पाहुनापात आउँदैछ भने यो दिनमा चाहिँ पाहुनापात चाहिँ घरमा भित्राउनु भएन, एक दिन अगाडि बोलाउनुहोस्, एक दिन पछाडि बोलाउनुहोस्, तर यो दिनमा चाहिँ पाहुनाहरूलाई चाहिँ निम्त्याउनु हुँदैन भनेर चाहिँ ज्योतिषले बताउँदैछ यहाँनिर। अनि अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ। अग्निदेव चलेको बेलामा चाहिँ जुन चाहिँ यो हामीले होमहरू भन्छौँ अघि, होम हवन त्यस्तो गरेर यज्ञहरू भन्छ हामीले अघि भन्ने तरिका छ। अनि त्यो गर्नुको लागि चाहिँ राम्रो मान्छ फेरि अघि होमहरू गर्नुको लागि चाहिँ अग्निदेव चाहिँ चलेको हुनुपर्ने रहेछ। अग्निदेव चलेको छैन भने होम हवनहरू हामीले गर्नु हुँदैन। हाम्रो मर्जीले चाहिँ आज होम हवन गर्नु छ मेरो घरमा भनेर चाहिँ त्यसरी अब तपाईँहरूले भन्नुभयो भने चाहिँ हुँदैन। यो चाहिँ हेरेर मात्रै यतिखेर चाहिँ होम हवन गर्ने तिथि परेको रहेछ अघि, यतिखेर चाहिँ अनि जुन चाहिँ अग्निदेव चलेको रहेछ यो दिनमा चाहिँ गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले हेरेर मात्रै घरमा अघि त्यस्तो गरेर हामीले गुम्बातिर गएर अब हिन्दुजमहरू हुनुहुन्छ भने चाहिँ मन्दिरतिर गएर चाहिँ यो हेरेर चाहिँ हामीले अनि होम हवनहरू गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ, त्यतिको गर्नु नहुने रहेछ। अब यो कुरालाई पनि हजुरले जान्नु भइहाल्यो। बुधबार श्रावण 2 गते जुलाईको 17 तारिकमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ तिब्बती महिनाको छैटौँ महिना अघि अनि छुते धावाको चाहिँ 11 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ वाङपो नो हो भनेर भन्दैछ। वाङपो नो भनेको चाहिँ इन्द्रिय टाठो भएर जान्छ अरे। जुन व्यक्तिले चाहिँ अनि यो दिनमा चाहिँ कपाल काट्छ उसको चाहिँ इन्द्रिय चाहिँ एकदम टाठो भएर जाने रहेछ नि त। अनि त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। अब बुधबारको लासा सोसा सेजा भनौँ अघि, बुधबार चाहिँ राम्रो बार पर्ने, नराम्रो बार पर्ने अनि वर्गहरू चाहिँ कुन कुन हो त भन्दाखेरि चाहिँ बुधबार राम्रो बार पर्ने लासा पर्ने चाहिँ सुँगुर वर्ग र मुसा वर्ग कि, अनि सोक्सा राम्रो बार पर्ने चाहिँ गाई वर्ग, गडुल वर्ग, अनि त्यसो गरेर कुकुर वर्ग। अब सेचा नराम्रो बार पर्नेहरू चाहिँ अघि बुधबार नराम्रो बार पर्नेहरू चाहिँ सर्पवर्ग र घोडा वर्ग यो दुईवटा परेको छ। अब यो चाहिँ भइहाल्यो, मैले जुन चाहिँ दिन चाहिँ भिडियो पोस्ट गर्दैछु त्यो दिनको अघि बुधबारको भइहाल्यो। अब भोलिपल्टको बिहिबारको पनि मैले बताउनु पर्यो अघि। अनि बिहीबार श्रावण 3 गते 2081 साल जुलाई 18 तारिकको चाहिँ योग फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ योग फल चाहिँ सा लुङ माटो र वायुको भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले धन क्षति योग भनेर भन्छौँ कि आफ्नो धनको क्षति हुने योग चाहिँ परेको रहेछ। यो योग चाहिँ राम्रो योग होइन, नराम्रो योग नै हो। बुधबार पनि नराम्रो योग छ, बिहिबार पनि नराम्रो योग पर्यो। से नोर जे भनेर भन्छ अघि, अन्न धनहरू चाहिँ अनि नाश भएर जान्छ, अनि नष्ट भएर जान्छ अरे, सकिएर जान्छ भनेर भन्दैछ। यो दिनमा चाहिँ हामीले त्यस्तो कामहरू गरिपठायो भने चाहिँ हाम्रो धन सम्पत्तिहरू पनि सकेर जाने रहेछ। त्यसैले गर्दाखेरि यो दिन पनि राम्रो छैन आफूले कामहरू सुरु गर्नुको लागि चाहिँ। अघि हामीले किनबेचहरू हुन्छ, अघि घर जग्गा जमिन किन्नेहरू हुन्छ, त्यस्तो गरेर घोडा गाडीहरू किन्ने हुन्छ, केही कुरामा हामीले चाहिँ लगानीहरू गर्ने हुन्छ नि, त्योहरू चाहिँ यो दिनमा नगरेको राम्रो रहेछ। नत्र भए चाहिँ हाम्रो धन चाहिँ फेरि त्यतिकै उडेर जान्छ, सकेर जान्छ भनेर चाहिँ अब यहाँ बताउँदैछ अघि। अर्को चाहिँ यो दिनमा चाहिँ छौँ भनेर परेको छ, अर्थात् हामीले चाहिँ व्यापार व्यवसायहरू सुरु गर्नु नहुने दिन। हामीले चाहिँ सटर लिएर चाहिँ पसल खोल्छु अथवा दोकान खोल्छु भन्यो भने चाहिँ यो चाहिँ हामीले खोल्नु नहुने दिन परेको छ। अनि अब सुरु गर्नु भएन, जे होस् व्यापार व्यवसायहरू सुरु गर्नु भएन। बिहीबार श्रावण 3 गते जुलाई 18 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। किन भन्दाखेरि चाहिँ अहिले टिबेटन महिनाको छैटौँ महिनाको चाहिँ छुते धावाको चाहिँ 12 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ शोक लाग्ने अरे, हाम्रो प्राण घात हुन्छ भनेर भन्दैछ। हाम्रो प्राणमा चाहिँ एकदम घात भएर जान्छ, त्यस्तो नराम्रो भएर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। यस्तो दिनहरूमा चाहिँ हामीले सकेसम्म कपाल नकाटेकै राम्रो रहेछ। राम्रो के अरे कपाल काट्नुको लागि राम्रो छ भने काटेको राम्रो, अनि आफ्नो प्राणहरूमा चाहिँ एकदमै घातहरू हुने त्यस्तो छ भने चाहिँ हामीले सकेसम्म नकाटेको राम्रो। बिहीबार चाहिँ कुन कुन वर्गको चाहिँ राम्रो अनि कुन वर्गको चाहिँ नराम्रो, हामीले लासा सोक्सा सेजा भन्छौँ अघि, त्यसलाई पनि बताउँ। लासामा चाहिँ राम्रो भनेको लासा र सोक्सा चाहिँ राम्रो भनेको, अनि लासा चाहिँ बाघ र खरायो वर्गको चाहिँ अनि बिहीबार राम्रो बार पर्यो, लासा पर्यो। अनि सोक्सा राम्रो बार चाहिँ बाँदर वर्ग र चरा वर्गलाई पर्यो। अब सेसा बिहीबार चाहिँ नराम्रो बारहरू हुने, बार पर्ने अघि वर्गहरू चाहिँ गाई वर्ग, गडुल वर्ग, भेडा वर्ग अनि त्यस्तो गरेर कुकुर वर्ग, यो चारवटा वर्गहरूलाई चाहिँ बिहीबार चाहिँ घातक बार हो, नराम्रो बार हो। अनि यो चारवटा वर्गहरूले चाहिँ बिहीबार दिन राम्रो भए तापनि, योग राम्रो भए तापनि अघि आफ्नो नराम्रो घातक बार भएको कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि कामहरू चाहिँ यतिखेर गर्नु हुँदैन। यो बार परेर चाहिँ यो चारवटा वर्गहरूले चाहिँ पट्टै पनि गर्नु हुँदैन। यो भिडियोमा मैले यति मात्रै लिएर आएको छु। हजुरको क्वेसनको आधारमा मैले दोस्रो तेस्रो भिडियोतिर दिनेछु। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस्त धन्यवाद,